हेलो, गुड मर्निङ, नमस्ते सबैमा। आज म कटहरको तरकारीको रेसिपी लिएर आएको छु। सबभन्दा पहिले मैले एउटा कटहर लिएर त्यसलाई काट्न गइरहेको छु। हामीले कटहर काट्नको लागि हातमा तेल लाएर मात्रै काट्नुपर्छ। मैले हातमा तेल लाएँ, चुलिसीमा पनि तेल लाएर एउटा हारीमा पानी लिएर अनि त्यस कटहरलाई काट्न गइरहेको छु। त्यसो गर्दा हाम्रो हातमा चोप लाग्दैन। अनि कटहर आज म नयाँ तरिकाबाट पकाउन गइरहेको छु। मैले कटहरलाई पहिला कराईमा थोरै तेल राखेर पहिला सुरुमा मजाले त्यसलाई फ्राई गरेर झिकेँ एउटा हारीमा। अनि त्यसपछि म त्यसमा प्याज, कडी पत्ताहरू हालेर फुराउन गइरहेको छु। अनि त्यो अघि तारेर राखेको कटहरलाई त्यसमा राखेँ। यसो गर्नाले हामीलाई स्वाद अलि बेग्लै हुन्छ। अनि कटहरको मसला मैले यहाँ सबै रेडी गरेको छु। यसमा जिरा, गरम मसलाहरू रेडी गरेर मैले सबै मसलालाई मिक्सरमा एकै ठाउँमा हालेर पिसेको छु। अनि त्यो कटहर फ्राई गरिसकेको कटहर हो, त्यसलाई अनि फ्राई नगर्दा पनि हुन्छ। त्यसपछि मैले त्यो मिक्सरको सबै मसला त्यसमा हालिदिएँ। हालेर एकछिन चलाएँ चलाएँ अनि त्यसमा थोरै पानी राखेर त्यसलाई मजाले भुट्न गएँ। त्यसलाई मैले छोपी छोपी मजाले भुटेर पकाएँ। ल हेर्नुहोस्, कटहरको तरकारी खानको लागि।